भयो, अब गाली खान्छ घरमा, कुटाइ खान्छ।
ए 3218 बाइक नम्बर खै त?
कहाँ हुन्छ? कुचो रेडी बना।
कुचो, ए, कुचोले हान्ने हो त्यसो भए। ए।
लाउनु ल, पैसा लिइराख्नु।
अहिले पुगेर दिनु न।
अहिले लिनु न, मलाई अहिले कुट्छ घरमा, मलाई डर लाग्छ।
चाहिँ तपाईँको छोरी हो कि छोरा हो?
होइन, बहिनी हो।
ए बहिनी हो, सरी। तपाईँहरू हो कहाँ? ए लजाउनु पर्दैन, म नराम्रो खालको भिडियो हाल्दिनँ। यस्तो राम्रो मान्छे हुँदो रहेछ। साथीलाई भनिदिनु है भिडियो हाल्छ अरे भनेर। साथीलाई भनिदिनु है भिडियो हाल्छ भनेर। ल साथीहरू होइन, अनि 50 रुपियाँ यो टिपसँग चाहिँ मेरो 11 टिप हुन्छ होइन। Hello guys, welcome back to my new other video. अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइस होइन। अनि आज पनि म निक्लिसकेको छु गाइस होइन। अनि आज चाहिँ टार्गेट भनेको चाहिँ मेरो 33को टार्गेट छ गाइस होइन। अनि च्यालेन्ज भनेको चाहिँ आजको 4500देखि 5000को बिचमा चाहिँ मैले कमाउनु पर्ने मेरो च्यालेन्ज छ गाइस होइन। आजको च्यालेन्ज जसरी पनि पुरा गर्नुपर्ने हुन्छ गाइस होइन। सो 35 टिप बनाएर हुन्छ कि 40 टिप बनाएर हुन्छ कि जसरी पनि आज मैले 3000, 4500देखि 4000 5000सम्म चाहिँ कमाउनु पर्ने हुन्छ। सो गाइस होइन, अनि गाइस फुल भिडियो हेर्दै गर्नु होला होइन, दामी हुनेवाला छ। ल लिन ल हुन्छ, कहाँ टिप दिन्छ यार, छ्या झ्याउ क्या। ल गाइस बल्ल बल्ल एक टिप चाहिँ पुरा गरेँ होइन। अनि टिपहरू पनि कस्तो आडे आडे टिप दिइरहेको छ, घर गएर सुत्दिउँ कि यो यार, दिमाग खराब फेरि क्या। साथीहरू कस्तो मौसम छ यार आज, हिजो सूर्य डुबेकै हो त, अब न कहिले नउजाउने हो त, नअस्ताउने के अरे के भन्छ, नझुल्किने हो त होइन, सूर्य कहिले नझुल्किने हो त। तर पनि गर्मी चाहिँ छ यार, यो के के गर्मी हो भन्ने कुरो थाहा भएन होइन गाइस। अनि फेरि मेरो टिप लागिसकेको छ, अनि म चाहिँ टिप लिन जाँदैछु गाइस होइन, प्यासेन्जर दिनको लागि जाँदैछु। अनि प्यासेन्जर लिएर प्यासेन्जर बोक्नुपर्ने हुन्छ आज। अब 30 जना प्यासेन्जर बोक्नुपर्ने, 31 जना हुन्छ, योसँग 31 जना बोक्नुपर्ने हुन्छ। दुईजना त मैले अलरेडी बोकिसकेको छु गाइस होइन। अल्छी पनि लागिरहेछ होइन, बाध्यता छ काम गर्नु, कमाउनु पर्यो, खानु पर्यो होइन त गाइस। अनि अब प्यासेन्जर पनि बोक्नै पर्ने हुन्छ। अनि म चाहिँ प्यासेन्जरको लोकेसन जान गएपछि गाइस होइन, यस्तै छ यी प्यासेन्जर। ए हिँड्दा हिँड्दा कहिलेकाहीँ त साह्रै दुख्दो रहेछ यार, जिउहरू पनि पुरा पुरा दुख्छ क्या, जिउहरू पनि पुरा खतरा। यस्तो यस्तो हालेपछि त नि गाह्रो हुन्छ नि त है, कत्रो कत्रो स्पिड ब्रेकर हालेको यार। अब अल्छी लागेर आउँछ भने कस्तो यार, मान्छे पनि कस्तो कस्ता हुन्छन् है, हिँड्न सक्नु कता कता हो, कतापट्टि हो अब। ल गाइस होइन, बल्ल 3 टिप भयो यार। अब कति बेला पुऱ्याउनु पर्ने हो, ट्याक्कै 11 12 12 11 भइसकेको छ गाइस है। अनि म निक्लेको पनि समथिङ 1 घन्टा अलि भएको छैन, म 11:30 बजेर 20 मिनट त्यहाँ निक्लेको थिएँ होइन। अनि टिपहरू नै कस्तो कस्तो दिन्छ क्या, कहाँ कहाँको दिन्छ हेर न, आम्मामा, 12 किलोमिटर गएर चाहिँ को चाहिँ फाइदा हुन्छ हौ अनि यार। त्यत्तेरिका दिमाग खराब यार। तपाईँ? म त आइसकेको छु क्या लोकेसनमा, तपाईँ कतापट्टि हो? बौद्धबाट आउने साइडमा होइन तपाईँ? खै कतापट्टि, मैले देखिनँ तपाईँलाई। हेलो, मेरो बाइक हो, बाइक। खै कहाँ अटो जटो भच्काएको तपाईँ हो? तपाईँ हो? रमाइलो छ जिन्दगी।
दाइ, नम्बर वान कलेक्सन।
हजुर?
हजुर, होइन।
खै देखाउनु त, कहाँ पुग्नु पर्ने हो?
31।
ए अँ मै रहेछ। कहाँ पुग्नु पर्ने हो? कहाँ पुग्नु पर्ने हो?
लोकेसन होला त दाइ, कहाँ?
ए हो, ए ल ठिक छ त्यसो भए। काँडाघारी हो? ए तपाईँ त त्यही त लोकेसनमै देखि यतै देखाएको छ क्या लोकेसन, त्यही भएर।
अपोजिटमा हुनुहुँदैछ तपाईँ। कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ त्योभन्दा धेरै डिफ्रेन्ट हुन्छ। गाइस भेट्यो है, 5 टिप चाहिँ पुऱ्याउनै पऱ्यो 1.5 घन्टामा। सो खुसीको कुरा हो। अनि उहाँदेखि पनि टिप लाग्छ भन्ने आशा छ मलाई। टिप लाग्ने ठाउँतिर पुग्यो भने त 5-6 किलोमिटर 7 किलोमिटर गरिहाल्छु म गाइस है। कति भएको तपाईँको?
70 भयो।
हजुर?
17 भयो।
ए हो, 17 पैसा चेन्ज छैन यो। ल लिनुहोस्, welcome. ल गाइस मेरो चाहिँ अलरेडी 5 टिप पुरा भएको छ है। बल्ल बल्ल अब हेरौँ कहिले चाहिँ पुरा गर्न सकिन्छ आज। गाह्रो छ नि हौ, गाह्रो छ। अझै 28 टिप छ त हौ, थोरै थाहा हो र। अब टिप लाग्ने हो कि नलाग्ने हो फेरि। ल गाइस होइन, मेरो चाहिँ फेरि पनि टिप लागिसकेको छ होइन। अनि म चाहिँ यता हेम्स हस्पिटलबाट चाहिँ मान्छे लगाएर जानुपर्ने छ गाइस, प्यासेन्जर होइन। अनि यता मैले गेटमा आइराख्नु भनेको थिएँ, सो आयो भयो भएन थाहा भएन, तर अब भित्र हेरौँ न। कतापट्टि हो त यार प्यासेन्जर? कतापट्टि हो तपाईँ? खै त हजुर, कतापट्टि हुनुहुन्छ? म भित्र आइसकेँ यार, तपाईँ कस्तो चोकमा भन्नुभएको यार?
हस्पिटलभित्र?
अँ।
खोइ त कहाँ हुनुहुन्छ त? म बाहिर निस्किनु लाग्छु त।
तपाईँ कतापट्टि हो?
हजुर?
कतापट्टि हुनुहुन्छ तपाईँ?
बाहिर बाहिर निस्किनु।
ए भित्र, म भित्र आएँ नि त्यता। ए ल्याङ ल्याङ गरिदिएपछि त हुँदै हुँदैन गाह्रो। कता बाहिर गयो त? तपाईँ हो? ल आउनु ल।
तपाईँ त परै गएको देखाएको छ चोकनिर।
कहाँ चोकनिर देखायो त? उतापट्टि? कस्तो मिस्टेक देखाइदिएछ है। म त अघि आएर बसेको नि यहाँ, तपाईँलाई त्यही भएर गेटमा निक्लेर बसेको गर्नु भने हो नि मैले। फोन यहाँ आइसकेर तपाईँलाई फोन गरेँ नि फेरि एकचोटि।
म त्यो किन परतिर बसिराख्नु भएको नि?
होइन झन् तपाईँलाई म त गेटमा नभएर तलै लिनु गएको। कुरा बुझेको भनेर भन्नु नमिल्ने नमिल्ने।
म हेरिरहेको छु तपाईँ पर किन अडिराख्नु भएको छ भनेर बुझिरहेको थिएँ कि थाहा पाउनु भएन कि भनेर त म्यासेज गरेको फेरि।
सायद तपाईँको नेट
कहिले कहिले लोकेसन एकातिर हामी एकातिर देखाइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यस्तै भयो होला भने पछि फेरि म्यासेज लेखेँ अनि फेरि त्यही अटिरहेको देख्छु त।
तपाईँलाई मैले आएर कल गरेँ, तपाईँको फोनै लागेन, तपाईँले उठाउनै भएन।
हजुर।
सायद तपाईँको नेट अलिकति स्लो थियो होला क्या।
त्यही भएर हो कि।
हजुर हजुर, त्यही भएर होला। लिनु, welcome. ल गाइस होइन, मेरो चाहिँ 10वटा टिप पुगेको छ है। अनि अब हेरौँ, अब ट्याक्क 2 बजेर 19 मिनट गएछ गाइस होइन। आजको दुःख सुख यत्तिको चलिरहेछ है गाइस मेरो चाहिँ। ल साथीहरू होइन, अनि 50 रुपियाँ यो टिपसँग चाहिँ मेरो 11 टिप हुन्छ होइन, 22 टिप बाँकी छ। अनि अहिले चाहिँ कति बज्यो भने 2 बजेर 39 मिनट गएको छ होइन। अनि 4200 कमाउने टार्गेट त पुरा हुन्छ कि हुँदैन, तर सकेसम्म कोसिस गर्छु होइन। 11 टिप गर्दाखेरि मेरो चाहिँ 697 भएको छ गाइज है त। ल गाइज होइन, मेरो फेरि टिप लागेको छ। अनि म चाहिँ प्यासेन्जर लिनुको लागि आएको छु। उठाउनु भयो क्या उहाँले? तपाईँ हो? ल आउनु, को जाने हो? हजुर तपाईँ हो? ल आउनु, म बनाउँदिनँ, ढुक्क हुनु न। हजुर के पो भन्नुभयो? ए कहाँ पुग्नुपर्ने हो? नजिकै रहेछ होइन? यहाँबाट निक्लिन्छ? थाहा छ। ल ल ल, हस् हुन्छ। ओ याङ्गो आएछ अर्को याङ्गो सर। आउनु आउनु ल। ओ खतरा हुँदो रहेछ नि त स्कुटी त होइन। ल यार मजा आइदिएर यार, गाह्रो छ गाह्रो छ। यो जस्तो लाग्यो मलाई। हजुर अलिक बढी हो।
त्यति नै है।
5 रुपियाँ रिटर्न लानु न, 5 रुपियाँ रिटर्न पाउनुहुन्छ तपाईँले।
हजुर होइन छोटी
होइन लानु लानु, तपाईँ कस्तो राम्रो हुनुहुँदो रहेछ। गाडी आयो एकछिन ल, म अलिकति गर्छु। ए लिनुहोस्,
होइन फटेन।
राख्नु न। कहाँ हो तपाईँ घर?
हजुर पैसा
कहाँ हो घर तपाईँको? भैँसेपाटी? ए साथीको चाहिँ?
बालाजु बालाजु
हजुर। ए यता के को लागि आउनुभयो? हजुर ए एडमिसनको लागि?
एडमिसन गर्नु।
ए लजाउनु पर्दैन, म नराम्रो खालको भिडियो हाल्दिनँ। यस्तो राम्रो मान्छे हुँदो रहेछ। साथीलाई भनिदिनु है भिडियो हाल्छ अरे भनेर। साथीलाई भनिदिनु है भिडियो हाल्छ भनेर।
ए
जिस्केको मजा गरेको नरिसाउनु ल। कति राम्रो हुँदो रहेछ यहाँ। कति प्लस टूको लागि हो कि के को लागि हो?
ब्याचलर ब्याचलर।
हजुर ब्याचलरको लागि हो। ए ल ठिक छ ल, राम्रोसँग जोइन गरेर जानु होला। दुईजनै हो?
अँ दुईजना।
ए ल ठिक छ ल म्याम बिस्तारै जानु ल, जोइन गरेर। ल गाइज होइन, मेरो चाहिँ 12 टिप भयो, अनि फेरि पनि टिप लागिसकेको छ गाइज होइन। अनि प्यासेन्जरलाई लिन जानुपर्ने अवस्था भएको छ गाइज है। अनि योसँग चाहिँ 13 टिप हुन्छ। अहिले चाहिँ भने ट्र्याक्टरसँगले चाबेलको टिप आएको छ मैले गाइज है। कसरी पुऱ्याउने होला, मैले 2500 पुऱ्याउनुपर्छ गाइज, 4500 पुऱ्याउनुको लागि पनि क्यास छैन, अनि अरू चाहिँ बोनसबाट आउँछ मेरो। अनि त्यही गाइज है, त्यही हो त्यही हो त्यही हो त्यही हो। तपाईँ हो? कलाएर छ हेर्नु न।
अँ बाइक कति हो?
ए 3218 बाइक नम्बर खै त, यो त होइन रहेछ।
यो हो? ए होइन क्यारे।
म जस्तो जसरी देख्छ अलिकति पुरै चाहिँ होइन रहेछ, आधी मात्रै रहेछ। म कता बढी हो त, यतै बढी छ त। हजुर हो, गर्नुभएको बुक होइन? कता बढी हो त यार, कता बढी, यतैपट्टिबाट बुक गरे हो त। म त उहाँ पो भनिरहेको त यार, यो मान्छे हो कि हो? हजुर हो सर, तपाईँ हो? अँ एकछिन म घुमाउँछु। ल आउनुहोस् बस्नुहोस्। म त झन्डै अर्को बुनु र बुनु हो भनेर सोधेको होइन रहेछ, तर तपाईँ यता हुँदो रहेछ। अनि कहाँ गोपीकृष्ण हल पुग्नुपर्ने हो?
हजुर, गोपीकृष्ण हलबाट अलिकति अगाडि।
कहाँ पुग्नुपर्ने हो? ए हो,
ए त्यो गोपीकृष्णको एक्जिट हलभन्दा अलिकति अगाडि।
ए ल ठिक छ ठिक छ। त्यो गाह्रो छ।
फोन गरेर सोधिहाल्छु, फोन गरेर सोधिहाल्छु भने
हजुर ए यतै हुनु होला सायद, महादेव टेम्पल भनेपछि त्यही हो होइन। कति भएको छ हजुरको भनेपछि 66 हो?
65 लिनु न।
हो 1 रुपियाँ डिस्काउन्ट हुन्छ, म हजुरलाई 1 रुपियाँ डिस्काउन्ट दिन्छु, तर मसँग चिन्छ कि छैन है त। भनेपछि कति दिनु पऱ्यो तपाईँलाई मैले?
खै दाइ हेर्नु न।
एकछिन है त। 1065 70 भनेपछि यस्तो लाग्छ 30-35 रुपियाँ।
हेलो, ए महादेव स्थान, मतलब यहाँ से राइट कि लेफ्ट?
पक्रिनु त, यसले भयो 70 होइन, यसले 80 अनि यसले 90 छ ल।
हाँ मम्मी हाँ।
ल भयो है, हुन्छ welcome.
के हो, 1 रुपियाँ डिस्काउन्ट माग्छ, दिनु पऱ्यो नि डिस्काउन्ट। हेलो, तपाईँहरूकै प्रस्तुता म पुष्पराज राईले चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु है।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
अनि मेरो चाहिँ फेरि पनि ट्रिप लागिसकेको छ गाइज होइन, यो न्यु रोडभित्र होइन, कता हो कता हो न्यु रोड भन्ने ठाउँमा। अनि यस्तो जाम आज चाहिँ अलिक कम जाम छ गाइज होइन, जाम छैन भन्दा नि हुन्छ होइन। बाटो हिँड्ने बाटुवा अनि पठाउमा हिँड्ने पाटुवा गाह्रो छ गाइज है। अनि म चाहिँ चट्टसँगले प्यासेन्जर लिनको लागि जाँदैछु। अनि यो ट्रिपसँग चाहिँ मेरो ट्याक्कै कति ट्रिप हुन्छ भन्दा गाइज होइन, यो ट्रिप गऱ्यो भने चाहिँ मेरो ठ्याक्कसँगले 22 ट्रिप हुन्छ होइन। अनि त्यसपछि 11 ट्रिप बाँकी रहन्छ। अनि हिजो चाहिँ अझै मेरो ढिलो भएको थियो। सो आज हिजोको तुलनामा आज चाहिँ धेरै छिटो मैले गरेँ जस्तो लाग्दैछ मलाई होइन। सो अनि त्यही भएर चाहिँ म खुसी खुसी छु होइन। अनि हिजो जस्तो दिमाग ह्याङ पनि भएको छैन गाइज होइन, प्रेसर पनि भएको छैन होइन। अनि आजको च्यालेन्ज भनेको चाहिँ गाइज होइन, तपाईँहरूले सुरुमै थाहा पाइसक्नु भएको र पनि म भनिदिन्छु होइन। यो ट्याक्सी हेर न फेरि यस्तो जबर गर्छ यार म्याम फुली दिनु नि कमसेकम यता केही छैन, ठिकै छ। आजको च्यालेन्ज चाहिँ मेरो 4500 र 5000को एभरेजमा छ होइन। जसरी पनि मैले 4500 चाहिँ पुऱ्याउनु पर्ने हुन्छ र त्योभन्दा बढी चाहिँ 5000सम्म चाहिँ मैले गर्नेछु गाइज होइन। अनि 33 टिप हान्दाखेरि कतिको हुन्छ होइन, अहिले चाहिँ कति टिप हुँदैछ भन्दाखेरि चाहिँ टिप भन्दा पनि अहिले चाहिँ मेरो 1500 हुँदै रहेछ गाइज होइन। अनि बोनस र क्यास पैसा जोडेर हुने हो। अनि 33 टिप गर्दाखेरि चाहिँ 2150 दिन्छ भनेर तपाईँहरू सबैलाई थाहा छँदैछ गाइज होइन। अनि म चाहिँ ट्याक्क प्यासेन्जरको लोकेसन पिकअप लोकेसन पुग्न लागिसकेको छु गाइज होइन। यहाँ चाहिँ यो के प्लाजामा चाहिँ छ अरे उहाँ चाहिँ होइन। अनि त्यसपछि उहाँलाई चाहिँ मैले लिएर जानुपर्ने छ, गेटैमा छु भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ, पिपुल प्लाजा रहेछ। अनि कतापट्टि हो भन्ने कुरो गाइज होइन। सो गेटैमा होस् भन्ने मेरो पनि चाहना हो। कतापट्टि हो त यार, ल आउनु ल ल त्यहीँ रहेछ नि त मेरो प्यासेन्जर। ल गाइज मैले प्यासेन्जर फाइनली देखिसकेको छु होइन। अब पाउनु मात्रै बाँकी छ, भेट्नु मात्रै बाँकी छ। अनि यसो प्यासेन्जर भेटेपछि चाहिँ मैले लानुपर्ने हुन्छ। कहाँ लानुपर्ने हुन्छ भन्दाखेरि चाहिँ गाइज होइन, यो चाहिँ कहाँ लानुपर्ने रहेछ भन्दाखेरि चाहिँ कमल पोखरी भनेपछि यो चाहिँ डिल्ली बजार साइड लानुपर्ने रहेछ गाइज होइन। यताबाट घुमाएर लानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ गाइज। ल आउनु, गर्ल होस्टेल हो?
हजुर, हजुर हजुर।
गर्ल होस्टेल हो? ए ल गर्ल्स होस्टेल ल भयो। ल गाइज होइन, मैले चाहिँ प्यासेन्जर फाइनली पाइसकेको छु। अनि अब यो चाहिँ डिल्ली बजार जानुपर्ने रहेछ, डिल्ली बजार घुमेर होइन। अनि धेरै त छैन, 3 किलोमिटर रहेछ गाइज होइन। अनि यो ट्रिपको कति पैसा रहेछ भनेर म तपाईँलाई हेर्छु ल। सर्टसँगले चाहिँ 95 रुपियाँ रहेछ, 3.3 किलोमिटरको चाहिँ होइन, 3.3 किलोमिटरको चाहिँ 95 दिएको रहेछ। अनि त्यसमाथि अहिले भरे इन गर्ने बेलामा थाहा हुन्छ बोनस कति दिएको छ भनेर होइन। 25% दिन्छ बोनस चाहिँ होइन। अनि यसो गाइज भिडियो हेर्दै गर्नु होला, बबाल हुनेवाला छ आज चाहिँ। कतिको चाहिँ मैले चाहिँ 4500 रुपियाँ पुऱ्याउँछु त बोनस र क्यास गरेर गाइज। गेस गर्दै गर्नु है त गाइज। यस्तो छ होइन। ओ my god my god my god my god, यस्तो छ ठाउँ है। हजुर हजुरको त 95 ल लिनुहोस्। ल गाइज होइन, मेरो चाहिँ सट्टसँगले चाहिँ अनि 95 चाहिँ उताबाट आएको होइन। अनि त्यसपछि बोनससम्मै गरेर चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ, देखिदेखि होइन 118 भएछ है त गाइज। 23 रुपियाँ बोनस पाएको छु मैले। अनि फेरि अनलाइन गर्नुपर्छ समथिङ। अब 11 ट्रिप गर्नु बाँकी छ। 11 ट्रिप गर्नलाई कति टाइम लाग्दा, कति टाइम लाग्ला त होइन, जस 3 3.5 घन्टा 4 घन्टामा सकिन्छ कि भनेर आशा गरेको छु गाइज होइन। यसरी राम्रो राम्रो ट्रिप लाग्दियो भने त राम्रै हुन्छ, छिटै सकिन्छ मेरो मतलब। हजुर कोटेश्वर, कोटेश्वर चोकमै हो? ल बस्नु ल आउनु। तपाईँ लोकेसन त यहाँ पर थियो क्या, अलिक पर त थियो क्या लोकेसन?
कहाँ थियो?
यो पर क्या चोकमा बस्नु ल।
होइन, नोबेल ब्याङ्क यही हो नि।
कस्तो मिस्टेक भएको है, तर उता पर थियो क्या लोकेसन चाहिँ।
ए हो र?
बस्नु ल। हजुर हजुर हो।
होइन, माथिदेखि गरे हो गर्न त।
ए हो, ए गर्नु चाहिँ गर्नुभएको रहेछ, तर लोकेसन चाहिँ अलिक मिस्टेक भएछ।
अँ, यहीँदेखि गरे हो। ए, कोटेश्वर चोक आएको छ नि है।
अँ चोकैमा हो।
अँ, त्यो के अरे आकाशे पुल छ नि।
ए आकाशे पुल कुन साइड?
अँ, त्यही।
त्यो ओल्लो साइड पल्लो साइड हो?
हजुर, कुन साइड मतलब?
कुन साइड? मतलब पल्लो साइड कि पल्लो साइड त्यो?
यता भित्र साइड।
ए देख्यो तपाईँलाई? देख्यो? ए लस। को हो तपाईँ हो?
म
अनि कहाँ उता उता गएर यता हिँड्दा आउनुभयो क्या?
ए होइन, उताबाट आएको कि त्यही भएर।
ए उहाँ अगाडि छ लोकेसन, अनि त्यही भएर म त कन्फ्युज भयो क्या बस्नु त।
त्यही त, अनि उता फेरि त्यहाँभित्र त नि छिर्न दिँदैन नि त, त्यही भएर।
अँ हो नि त, दिँदैन नि त, त्यही भएर।
बाई ल बिस्तारै जा ल, कतिखेर पुगेछु ल।
भयो कहाँ पुग्नु पर्ने हो?
हामी कपन पैका।
यताबाट हो?
हजुर।
अनि म त त्यो अगाडि आएर त्यो तपाईँले भन्नुभयो नि त यताबाट आउने भन्नेतिर, त्यो त त्यहाँ आएर कल गरेँ यतापट्टि, अनि तपाईँ भन्नुहुन्छ त नो पार्किङ भन्नुहुन्छ, नो पार्किङ त यता कता कता।
हजुर। हजुर, हो त्यहाँनिर चाहिँ थियो, अनि तपाईँ उता जानुभएको थियो।
ए घुम्न आउनु भएको थियो क्या यता साथीसँग?
हजुर, साथीसँग आएको थिएँ, अघि नै आएको, ढिलो भएछ, 9 पो बजिसक्यो।
हो र?
मार्छ घरमा, डर लाग्यो।
मार्छ मार्दैन होला।
फोन गरे गरे।
अनि नराम्रो साथीसँग त जानुभएको रहेछ नि, अनि के भयो त?
हजुर, साथीसँग गएको, त्यही पनि अब छोरी मान्छे हो नि त, अनि राति राति हिँड्न दिँदैन नि त।
हजुर हजुर। ए धेरै बुझ्ने हुनुहुँदो रहेछ तपाईँ है, धेरै समझदार हुनुहुँदो रहेछ तपाईँ।
हजुर। हजुर, अनि बेलुकै भइसक्यो, अनि म त फोटो खिच्दा खिच्दा हो कि त्यहाँ बौद्धमा टाइमै हेरेन, फोटो खिच्दै बसेँ।
बेलुका भइसक्यो। फोटो धेरै खिच्नु, आम्मामा त्यत्रो फोटो खिच्नुभयो, त्यत्रो फोटो खिच्नुभयो।
हजुर।
ओ my God.
अघि नै निस्क्या हो, निस्किन त, अनि फेरि बौद्धमा त्यत्तिकै
ए र
धेरै खा भन्छ त्यहाँ, डर लाग्यो।
भनेपछि रमाइलो भयो।
रमाइलो त भयो, अब गाली खान्छ घरमा, कुटाइ खान्छ।
यत्रो ठुलो भएको छोरीलाई त कुट्दैन होला?
मलाई डर लाग्यो।
यत्रो हुँदा पनि कुट्छ, यत्रो हुँदा पनि कुट्छ र कुट्दैन होला?
हजुर, थाहा छैन, अब घर गएपछि थाहा हुन्छ। कुच्चो रेडी बना।
कुचो, ए कुचोले हान्ने हो त्यसो भए। साथी चाहिँ कहाँको साथी?
हजुर, साथी नयाँ बस्ती हो।
साथी चाहिँ कहाँको हो? ए नयाँ बस्ती उसको घर चाहिँ? ए
लाउनु ल, पैसा लिइराख्नु।
अहिले पुगेर दिनु न।
अहिले लिनु न, मलाई अहिले कुट्छ घरमा, मलाई डर लाग्छ।
कुटेको हेर्नु पाएँ भने त अन्त रमाइलो हुन्थ्यो र।
त्यस्तो होइन, अलिक माथि रोकिदिनु, मलाई डर लाग्छ।
म त लोकेसनै लगाएर छोडिदिने हो,
फेरि अहिले इन्ड्राइभ पनि नबुझी को केटा नगर्नु परेन, मलाई डर लाग्यो।
त्यसो त भन्दैन होला। तपाईँ के थरी हो?
नेवार
नेवार। नेवारहरूको त्यत्रो धेरै स्ट्रिक्ट हुँदो रहेछ है।
हुन्छ नि फेरि। अहिलेसम्म 9 बजे छैन कि, छिटै टाइममै 7 बजे घर पुग्छु।
अँ
अनि मलाई डर लाग्यो कि 9 बजेछ आज त। फेरि कति एक वर्षपछि भेट्या साथी।
कस्तो एक वर्षपछि भेटेको साथी।
हजुर, धेरै भइसकेको थियो नभेटेको, अनि
ओ my God. अँ भनेपछि जस
झन् भेटेको त टाइम गएकै थाहा भएन क्या।
अनि यसो बोयफ्रेन्डहरू गफ गर्दै बस्यो होला नि, बोयफ्रेन्डहरूको गफ।
हजुर, होइन, साथीसँग आएको, बोयफ्रेन्ड भन्दा पनि उता स्कुटर सिक्न गएको थिएँ अघि नै, अनि ढिलो भयो कि 7 बज्यो उताबाट आउँदाखेरि नै, अनि त्यही भएर
ए मतलब अँ ए हो र।
मलाई डर लागिसक्यो, के गर्नु
डर भने चाहिँ यस्तो हुँदो रहेछ है।
हो नि।
अघि गफ गर्दा चाहिँ डर लागेन, अहिले चाहिँ डर लाग्यो।
अघि नै चाहिँ डर लागेको थिएन, अहिले चाहिँ ओभरै डर लाग्यो।
कोसँग डर लाग्छ, बाबासँग कि मम्मीसँग डर लाग्छ?
ड्याडी मम्मीले त केही पनि भन्नु हुँदैन, ड्याडीले त मार
ए हो र, एक्लो छोरी होला तै पनि।
हो नि। हजुर, डर लाग्छ क्या।
दाजुभाइ चाहिँ कतिजना छ?
हजुर, दाई हुनुहुन्छ एकजना।
दाजुभाइ चाहिँ कतिजना हो? ए हो। अस्ति क्या एउटा दिदीलाई लगेको थिएँ मैले बोकेर, अनि ऊ पनि बिचरा तास खेलेर सबै पैसा हारिसकेको रहेछ क्या, अनि बुढाले मार्छ मलाई आज भन्दै थियो।
हजुर। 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 ए
त्यस्तै आज तपाईँ पनि ढिलो भयो अब मार्ने भयो होइन अस्ति।
अघि नै। ए मलाई चाहिँ डर लागिसक्यो।
ओहो डराउनु पर्दैन, डरायो भने त कुट्दैन नि बाबा मम्मीले।
हजुर,
मान्छे कडा हुँदो रहेछ, राम्री राम्री कडा।
हजुर,
कतिमा पढ्दै अहिले?
म त ब्याचलर फोर्थ हो अब।
आमामा ब्याचलर फोर्थ गर्ने मान्छे यसो डराउने ब।
होइन, यही रोकिदिनु दाइ।
यहीँ हो
होइन, उ त्यहाँ रोकिदिनु, मम्मीले हेरिरहेको उ त्यहाँनिर।
खोइ मम्मी? उहाँ हो, उहाँ हो।
हजुर,
तपाईँको मम्मी पनि कडा हुँदो रहेछ भनेपछि।
माछा माछा हुन्छ।
ल जानु हुन्छ, ओके। मम्मीले मार्ने पऱ्यो, बाउले मार्ने पऱ्यो भन्छ नि त, गाह्रो छ है। पक भन्दैछ आमाले। लगाएको छैन, अब तिनटी बाँकी छ, तिनटी बाँकी छ गाइज होइन। अब मेरो च्यालेन्ज आज पुरा हुन्छ कि हुँदैन भन्ने लागिरहेछ मलाई चाहिँ होइन। यसो च्यालेन्ज पुरा भइदिएदेखि चाहिँ अझै राम्रो हो, तैपनि के गर्नु, च्यालेन्ज पुरा गर्नै पर्ने थियो गाइज होइन। त्यस्तै हो, बाउले कसैलाई मार्छ, कसैले बुढाले मार्छ, कसैलाई बुढीले मार्छ, कसैलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड, गाह्रो छ जिन्दगी। अब मलाई यहाँ तनाव टिप लाग्छ कि लाग्दैन, यहाँ अब कताको लाग्ने हो, कताको जानुपर्ने हो भन्ने कुराको तनाव, मान्छेलाई तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भने यस्तो भयो नि त। ल साथीहरू होइन, मेरो चाहिँ अन्तिम टिप पनि अब भइसकेको छ। अनि आज च्यालेन्ज पुरा भयो कि भएन भन्ने कुरो हो। सायद च्यालेन्ज पुरा भएन भने रुनुपर्ने हुन्छ गाइज होइन, गाह्रो हुन्छ। अनि अन्तिम टिप लागिसकेको छ, प्यासेन्जर लिन जाँदैछु गाइज म चाहिँ होइन। अनि यो खै के यो होटल अगाडि यो मलाई आएर कल गर्नु है भनेर भन्नुभएको छ होइन। भन्नु चाहिँ कतापट्टि हो त यार, कुन होटल हो? लास्ट तनाव दिइरह यार म त। अलिकति मिस्टेक भएछ नि लोकेसन यहाँ, कस्तो मिस्टेक भयो त। तपाईँहरू हो कहाँ? अनि उतापट्टि लोकेसन त उतापट्टि छ नि त। हेर्नु त यी कत्रो डिफ्रेन्ट हालिदिनु भयो त लोकेसन। अनि
होइन,
बस्नु त।
ए
यहीँको यो यहीँको हालेको
अलिकति
उतापट्टि गयो क्या?
देखाइरहेछ।
अँ उतापट्टि देखायो त्यही भएर।
त्यसैले त भनेको।
ल बस्नु ल,
ल बस्छु है त।
महाकालबारी होइन? ए
के
भयो म्याम, ल
भयो दाइ, बाई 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 बाई।
बाबा बाबा बाई बाई। तपाईँहरूलाई भेट्नु कत्रो टाइम लाग्यो यार मलाई।
खै यो अघि पनि हामीले चार पाँचवटा बोलाइसक्यो, घर जानु ढिलो भएर आउँदै आउँदैन।
त्यो तपाईँहरूको लोकेसन मिस्टेक छ क्या। अनि ठ्याक्कै त बरु ब्याङ्किङ त्यो होटलमा आएर बस भनेको भए म त्यहाँबाट आउँथेँ नि त। मिस्टेक भयो कस्तो। तर सो केही छैन, भेट भइहाल्यो त होइन। अघि पनि क्यान्सल गरेर क्या थुप्रैले, अघि पनि त्यस्तै भयो क्या हो।
हजुर, अघि पनि चार पाँचवटा बोलाइसक्यो, त्यस्तै भएको क्या, उनीहरूलाई थाहा नभएको।
ए यस्तो यो मलाई म मात्रै अलिक खतरा रहेछ त्यसो भए। कस्तो बल्ल बल्ल म कत्रो घुमिसकेँ, ओहोरतिर परतिर घुम्छु, छैन मान्छे, छैन मान्छे छैन। कस्तो लोकेसनै ठिस देखाउँदो रहेछ नि त। कता महाकालबारीमा बस्नुहुन्छ कि हो?
हजुर।
ए ल ठिक छ, म पनि त्यतै बस्छु, त्यही साइडतिर।
ए
यता के गर्नुहुन्छ हजुर?
यता केही न केही पढिरह हो।
ए पढ्दै हो? ए ऊ चाहिँ तपाईँको छोरी हो कि छोरा हो?
ए होइन, बहिनी हो।
ए बहिनी हो, सरी। ए तपाईँको बहिनी हो? ए तपाईँहरूको घर चाहिँ कहाँ हो नि?
पोखरा।
पोखरा? ए त कुन बहिनी हो ऊ चाहिँ?
हजुर
कुन बहिनी हो यो अहिले भएको चाहिँ?
हजुर, कुन बहिनी?
ऊ चाहिँ कुन बहिनी हो? कान्छी हो?
मेरो ठुलो मम्मीको छोरी हो के?
ए ठुलो मम्मीको छोरी हो? ए ल ल ल, कतिमा पढ्दै हो तपाईँले?
म अहिले सानै हो, 12 हो।
12मा हो? हेर्दा त ठुलै देखिनुहुन्छ। कुन कलेज पढ्नुहुन्छ?
हजुर,
कुन कलेज पढ्दै अहिले?
म भेनस।
हजुर भेनस? ए त भेनस पब्लिक भेनसमा?
ल
ए हजुर, कुरै बुझिनँ।
कति छ पैसा? कि कति छ?
पैसा?
अँ
पैसा हजुरको 66 छ रहेछ।
ल भयो।
कति क्युट बुन्नु रहेछ। तपाईँहरू के थरी हो?
हामी गुरुङ।
गुरुङ हो? ओहो गुरुङ पनि यस्तो साह्रो लजाउँदो रहेछ है। हजुर के अरे बुन्नु? तामाङ हो तिमी? ए ल साथीहरू होइन, मेरो चाहिँ फाइनली टिप चाहिँ सकिसकेको छ है। अनि मैले आज मेरो च्यालेन्ज भनेको चाहिँ कतिको थियो भन्दाखेरि चाहिँ 4500देखि 5000को एभरेजमा थियो होइन। अनि एभरेजमा पनि 4500 चाहिँ गर्नुपर्ने थियो गाइस होइन, तर हुन सकेन गाइस है। अनि टिप चाहिँ कम्प्लिट भइसकेको छ। अनि तपाईँहरूले हिसाब गर्नु होला होइन, कति भनेपछि 2357 र 2500, ए 2050 हिसाब गर्नु कति हुँदो रहेछ गाइस होइन। अनि सो आज चाहिँ मैले चाहिँ सकिनँ, अब मलाई माफ गरिदिनु होला होइन गाइस। अनि त्यही हो गाइस होइन, अहिलेलाई भने चाहिँ मेरो भिडियो म यहीँ गर्छु र फेरि पनि नेक्स्ट भिडियोमा चाहिँ खतरै खालको च्यालेन्ज र त्यो च्यालेन्ज पुरा गर्नुपर्ने हुन्छ जसरी पनि। अब के गर्नु, यसरी च्यालेन्ज, यो च्यालेन्ज पुरा गर्नु सकिएन, अल्छी पनि लाग्यो होइन। कति घन्टा खट्यो भन्दाखेरि चाहिँ ट्याक्क 11:30 बजे निक्लेको, 12, 1 2 3 4 5 6 7 8 9 भनेपछि 9 घन्टा समथिङ, 10 घन्टा भनेपछि 1 घन्टा त खाजै खाएँ मैले होइन। अनि जे होस् 8 घन्टामा मैले 4000 भनेपछि 4200, 4300, 4400 चाहिँ कमाएछु गाइस होइन, 100 कम भएछ। अनि सो अब यसमा दुःख मन गर्ने कुरो भएन होइन। अब 100 रुपियाँले मैले हार खाएँ होइन, दुई टिप गरेको भए सायद 100 हुन्थ्यो होला, बोनस पनि आउँदैन, तेल मात्रै एक डढाइराख्नु भनेर। अनि अब घर पनि जानु पऱ्यो, भिडियो एडिट गर्नु पऱ्यो, त्यही भएर चाहिँ गाइस होइन। ल गाइस है त, अहिलेलाई भने मेरो भिडियो म यहाँ इन्ड गर्छु र नेक्स्ट भिडियोमा फेरि खतरै च्यालेन्जको साथ आउनेछु भन्दै अहिलेलाई भने बाई बाई गाइस।